हेलो साथी हो, सेवा सेवारो, जय मसीह, मेरो नमस्कार। आज चाहिँ म कहाँ छु भने बारीमा काम गर्दैछु हो। मेरो युट्युब च्यानलमा सबैजनालाई मेरो स्वागत छ। सबैजनालाई मेरो नमस्कार साथी हो। म साइलीको तर्फबाट, किनकि मेरो फेसबुकमा चाहिँ साइली भ्लग छ है साथी हो, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। म युट्युब च्यानलबाट तपाईँहरूलाई बुझाउँदैछु साथी हो। अब के गर्नु, हाम्रो त बारी नै हो, भविष्यसँग जोडिएको माटै हो, ढुङ्गै हो, भिर पखरै हो हाम्रो त। यहाँ हेर्नु होला हो। अब म चाहिँ यो थाङ्रा उखाल्नु आएको। यहाँ जति फल्नु काँक्राहरू फलिसक्यो, तर पनि अझै पनि फुल खेल्दैछ। यहाँ हेर्नु होला, फल्दैछ हो, बोटहरू हरियै छ। र यहाँ अर्को खेती लाउनु छ कि साथी हो, चिचिलाहरू पनि हुँदैछ। र पनि म चाहिँ अब मलाई चाहिँ मन परेन, अब चाहिँ यो अर्को खेती लाउनु छ हो। त्यो भएर साथी हो, यस्तो बाङ्गो पनि फल्नु थाल्यो। टिपाइ चाहिँ 15 टिपाइभन्दा बेसी भयो हो, तर पनि अब यहाँ चाहिँ अर्को खेती गर्नुपर्छ। हाम्रो अब भविष्यसँग चाहिँ खेल्ने डुल्ने सबैभन्दा ठुलो चाहिँ हाम्रो खेतीपाती नै छ है साथी हो, जोडिएको हाम्रो भविष्यमा हो। हेरिहाल्नु होला, अझै फल्दैछ फल्नु चाहिँ हो, तर पनि साथी हो पत्ता सुकिसक्यो हो। तर पनि साथी हो अब उखाल्नै पर्यो, अर्को खेती पनि हामीलाई चाहिन्छ हो। त्यो भएर म चाहिँ आज छुट्टै भिडियो पनि लिएर आउँदैछु साथी हो तपाईँहरूको सामुन्ने होइन। पुरानोभन्दा पुरानो एउटा गीत लिएर आउँदैछु, गीत सँगसँगै केही कुराहरू पनि तपाईँहरूलाई सुनाउँदैछु साथी हो। के कुरा हो भने अहिले भिडियोमा सुनिहाल्नुहुन्छ होइन। गीतको बोल चाहिँ छ पानी खाने निउले। हुन त मेरो स्वर गला चाहिँ राम्रो छैन, म गीत गाउनु पनि जान्दिनँ, तर त्यसै अब यो हाँसखेलो साथी हो, हाँसखेलो चाहिँ गर्नु पर्यो बेला बेला हो तपाईँहरूसँग। मेरो युट्युब च्यानलमा हेर्ने भ्युवर्सहरूलाई हो। गीत चाहिँ के भने पानी खाने निउले। म सानो हुँदाखेरि चाहिँ नि मेरो बाउले सिकाएको हो, बाउहरूले गाउँथ्यो मेरो बाबाहरूले, अन्त त्यही सिकिरहेको छु होइन। अहिले त म पनि धेरै ठुलो भएर पनि बुढो भइसकेँ, बुढो बुढो भइसकेँ, चौरी परिसकेँ साथी हो, चौरी परिसक्यो। तर पनि त्यो गीत चाहिँ मैले बिर्सेको छुइनँ हो। गीत चाहिँ के भन्दा चाहिँ नि, पानी खाने निउले तिम्रो घरमा आउला, मौका मिले वृन्दावनमा घुम्न जाउँला, मौका मिले वृन्दावनमा घुम्न जाउँला, मौरी घुम्यो रसैले नभनिदिनु कसैलाई, कसैलाई भनेर हुन्छ। मान्छे पो त मान्छे, मान्छे पो त भरोसा गर्दिनँ है, म त भनी त हाल्छ। एउटा कुरा अब नभनिदेऊ ल, कसैलाई नभनिदेऊ ल भन्यौँ भने नि तिमीलाई म एउटा कुरा सुनाउँछु नि, कसैलाई नभनिदेऊ ल भनेर सुनाउँछौँ होइन। तर अर्कोले फेरि विश्वास गरिरहेको हुन्छ एउटा साथीलाई होइन, औ नभनिदेऊ ल एउटा कुरा भन्छु भन्छ हो। त्यहाँबाट चाहिँ त्यसलाई पनि विश्वास गरेर सुनाउँछ, अर्कोले अर्कोलाई त्यसै गर्छ। त्यहाँबाट एक कान, दुई कान, तिन कान मैदान भएर जान्छ क्या त, मैदान भएर। त्यो भएर भन्नु हुँदैन साथी हो कतिवटा कुरा चाहिँ हो। कसैको भरोसा विश्वास म चाहिँ गर्दिनँ। तिम्रो घरमा चाहिँ म पानी खाने निउले पनि आउँदिनँ, आइहाल्यो भने काम को निउले आउँछु र वृन्दावनमा चाहिँ घुम्नु पनि जान्दिनँ। घुमिहाल्यो भने म त दार्जिलिङ घुम्छु, पुलबजार घुम्छु, रक गार्डन घुम्छु, एनटिपिसी घुम्छु, वृन्दावनमा चाहिँ घुम्दिनँ है साथी हो, पानी खाने निउले आउँदिनँ है साथी हो।